क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले यो कोअर्डिनेट जियोमेट्रीबाट सेक्सन फर्मुला भन्ने टपिक चाहिँ पढ्दैछौँ है त। ल, अब यो सेक्सन फर्मुला भनेको चाहिँ कस्तो हो भन्दा यो दुईटा हामीलाई पोइन्टहरू दिएको छ। ल मानौँ यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो हैन। यसको बिचमा चाहिँ एउटा पी भन्ने पोइन्टले चाहिँ यसलाई के गरिरहेछ भन्दा यतापट्टि 1 सेन्टिमिटर यतापट्टि 3 सेन्टिमिटर हुने गरी चाहिँ डिभाइड गरिरहेछ। भनेपछि यसलाई हामीले के भन्न मिल्यो, यो पी भन्ने पोइन्टले चाहिँ यो एबी भन्ने लाइनलाई 1:3 को रेसियोमा डिभाइड गरिरहेछ भनेर भन्न मिल्यो नि त हैन। हो, यसरी नै कुन पोइन्टले चाहिँ गिभन रेसियोमा डिभाइड गर्छ भन्ने कुरा पत्ता लगाउने काम चाहिँ सेक्सन फर्मुलाले गर्छ है त। अब यो 1 3 नहुन पनि पायो हैन। अब जस्तै m1 र m2 भन्ने रेसियो हामीले युज गर्यौँ भने के हुने भयो त, यो चाहिँ k times m1 distance हुने भयो र यतापट्टिको चाहिँ के हुने भयो त, k times m2 distance हुने भयो हैन। भन्नुको मतलब अब हामीले यसको रेसियो निकालौँ। ल, एपी बाई बिपी गऱ्यो भने के हुन्छ त, यो पीले कति रेसियोमा डिभाइड गरेको छ भनेको यताको डिस्टेन्स कति छ, यताको डिस्टेन्स कति छ, त्यसैको रेसियो हो। भनेपछि एपी बाई बिपी गर्दा KM1 divided by KM2 गर्दा के आयो त, m1 by m2 हो। यही m1 is to m2 भन्ने रेसियोमा चाहिँ कुन पोइन्टले डिभाइड गर्छ भनेर निकाल्ने फर्मुलाले हामीले सेक्सन रेसियो भन्छौँ हैन। र यो डिभिजन चाहिँ अहिले के भइरहेछ, यो पी भन्ने पोइन्ट भित्र छ, एबीको भित्र। र कहिलेकाहीँ के पनि भइदिन्छ भन्दा अब जस्तै यहाँ ए भन्ने पोइन्ट भयो, यहाँ बी भन्ने पोइन्ट भयो हैन। कहिलेकाहीँ यो पी भन्ने पोइन्ट यसरी बाहिर पनि पर्न सक्छ, ए र बीको बाहिर। भनेपछि यस्तो केसमा चाहिँ के हुने भयो त, यहाँबाट यहाँ केही डिस्टेन्स होला, यसलाई मैले KM1 भनिदिन्छु। त्यसपछि यहाँबाट यहाँ पनि केही डिस्टेन्स होला, यसलाई KM2 भन्यो भने यसरी चाहिँ यसमा पनि m1 is to m2 रेसियोमै divide गरिरहेछ। तर यो के भयो त, एक्सटर्नल डिभिजन भयो हैन। एक्सटर्नल सेक्सनमा यसले डिभाइड गरिरहेछ, किन भन्दा ए र बीको बाहिर परिरहेछ पी भन्ने पोइन्ट हैन। तर यसमा ए र बी भन्ने पोइन्टको भित्र परिरहेको थियो पी भन्ने पोइन्ट। भनेपछि यस्तो चाहिँ इन्टर्नल सेक्सन भनेर भन्छ। र यिनीहरूको फर्मुलाहरू चाहिँ कसरी डिराइभ गर्ने भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ है त। ल, अब यो सेक्सन फर्मुलाले के गर्ने रहेछ त, to find the point which divides a line segment in a given ratio हैन। भनेपछि हामीलाई के दिएको हुँदो रहेछ, ए र बी भन्ने पोइन्ट दिया हुँदो रहेछ र कुनै एउटा m1 is to m2, अब जस्तै 1:3 रेसियोमा डिभाइड गर्ने पोइन्ट कुन हो भनेर पत्ता लगाउनु पऱ्यो भने यो सेक्सन फर्मुला दिने रहेछ र त्यसरी नै एक्सटर्नल्ली पनि डिभाइड गर्न सक्ने रहेछ भन्ने कुरा जान्यो होइन अहिलेलाई। ल, त्यसपछि अब यो फर्मुलाहरू चाहिँ डिराइभ गर्नुतिर लागौँ है त। ल, अब सुरुमा त डेरिभेसन अफ, अब यो डेरिभेसन पनि कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ है त। Derivation of section formula, okay. ल, यसमा अब हामीले अघि के के भनेको थियौँ, एउटा इन्टर्नल हुन्छ अर्को एक्सटर्नल होइन। ल, पहिला इन्टर्नल डिभिजनको लागि हेरौँ, इन्टर्नल डिभिजन। ल, अब यसमा मैले एउटा एक्सिस बनाएँ, यतातिर एक्स एक्सिस होला, यतातिर why axis होला होइन। र यता कतै ए भन्ने पोइन्ट होला र यता कतै बी भन्ने पोइन्ट होला। यो बी, यो ए भन्ने पोइन्ट भयो। ए भन्ने पोइन्ट चाहिँ अब जस्तै x1 y1 भन्ने भयो भने बी भन्ने पोइन्ट चाहिँ x2 y2 भन्ने पोइन्ट छ। ल, अब यसलाई चाहिँ डिभाइड गर्नुपर्ने छ पी भन्ने पोइन्टले। अब पी भन्ने पोइन्ट कतै यता होला होइन, पी यक्स कमा why हो, यो पोइन्ट हामीलाई निकाल्नु छ होइन, ताकि के होस् त, एपी बाई बिपी होइन, रेसियो एबाट पीसम्म जति डिस्टेन्स छ त्यो डिभाइडेड बाई बीबाट पीसम्म कति डिस्टेन्स छ भनेको रेसियो हो होइन। m1 is to m2 रेसियोमा डिभाइड गर्ने पोइन्ट चाहिँ हामी निकाल्दैछौँ यो पिएक्सवाई। भनेपछि हामीले के भन्यौँ त यहाँ, PXY divides the line AB joining AB भन्नेले के के जोइन गरिरहेछ त, एउटा ए भन्ने point x1 y1 and B भन्ने पोइन्ट x2 y2 लाई यसले जोइन गरिरहेछ होइन। कुन रेसियोमा, यसलाई इन्टर्नल्ली डिभाइड गरिरहेछ अहिले, इन्टर्नल्ली इन the ratio, कुन रेसियोमा, यो m1 is to m2 रेसियोमा डिभाइड गरिरहेछ होइन। सो AP by BP भनेको के हुने भयो, M1 by M2 हुने भयो होइन। रेसियोमा डिभाइड गरेको छ भन्नुको मतलब यही हो। भनेपछि हो, अब यो रेसियोमा यसले डिभाइड गरिरहेको छ भने अब हामीले के निकाल्नु पऱ्यो त, यो पिएक्सवाई भन्ने पोइन्ट चाहिँ के हो त त्यो निकाल्नु छ हामीलाई त। भनेपछि अब यो कसरी निकाल्ने होला त भनेर भन्दा यसको लागि चाहिँ हामीले के गरिदिन्छौँ भन्दा अब यसलाई यसरी प्रोड्युस गरिदिउँ, यहाँ एउटा ट्रायङ्गल बनाइदिउँ होइन, यसरी ट्रायङ्गल बनाइदिउँ र त्यसपछि यहाँ पनि एउटा ट्रायङ्गल बनाइदिउँ न। ल यसरी ट्रायङ्गल बनाऊँ होइन। अनि त्यसपछि अब यसको लागि चाहिँ यो ए चाहिँ कति डिस्टेन्समा छ, बी कति डिस्टेन्समा छ, त्यो सबै एकचोटि लेखौँ है त। ल अब भनेपछि यहाँनिर बी छ होइन, यो बी भयो र यहाँ पी छ, यो पी भयो होइन। ल अब यति भइसकेपछि यता पनि प्रोड्युस गरिदिउँ यसलाई। ल अब यो जहाँ जहाँ जति पनि पोइन्ट छ तिनीहरूलाई चाहिँ मैले के गरेँ त यसरी सबैले यसको यक्स कोअर्डिनेट कति, यसको यक्स कोअर्डिनेट कति, यसको यक्स कोअर्डिनेट कति, त्यसरी y coordinate, y coordinate, y कोअर्डिनेटमा मैले लाइन तानेको, अरू केही गरेको छैन। भनेपछि यो एक्स एक्सिसमा यो एक्स वानमा छ, यसलाई एक्स वान लेखौँ, यो कति छ यक्स छ यहाँसम्म, यो कति छ यक्स टू छ यहाँसम्म होइन। र यो के छ why one भन्ने डिस्टेन्समा छ होइन। भनेपछि यो why one, यो वाइ भइहाल्यो र यो चाहिँ why two छ होइन। अहिलेसम्म मैले केही गरेको छैन, यिनीहरूको कोअर्डिनेटलाई मात्रै यहाँ लेखिदिएको होइन। ल अब यो गरेर हामीलाई के फाइदा भयो त भन्दा अब यहाँ यति डिस्टेन्स हामीले हेऱ्यौँ भने यो डिस्टेन्स कति हो, यहाँसम्म यक्स छ, यहाँसम्म यक्स वान छ, भनेपछि पक्कै यक्स माइनस यक्स वान हो होइन। र त्यसै गरी योभन्दा पछाडि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हो त, यहाँसम्म यक्स टू छ, यहाँसम्म यक्स छ, भनेपछि यक्स टू माइनस यक्स हो पक्कै पनि होइन। यसमा केही कन्फ्युज हुनै पर्दैन होइन। ल त्यसपछि अब वाइतिर पनि यसरी नै लेखिदिउँ न। ल अब यो डिस्टेन्स चाहिँ कति होला त, यहाँदेखि यहाँ यो भनेको वाइ रहेछ, यहाँ भनेको why one रहेछ, भनेपछि पक्कै वाइ माइनस why one हो। त्यसै गरी यहाँदेखि यहाँसम्म चाहिँ कति हो भयो त, यहाँ why two छ, why two minus why हो होइन। हो यति लेखिसकेपछि अब सजिलो हुन्छ नि त। ल किन सजिलो भन्दा अब हेर्नु यो त राइट एङ्गल हुन्छ होइन, यक्स र वाइलाई यसरी काट्या हो भनेपछि यो राइट एङ्गल भयो। भनेपछि यो इन ट्रायङ्गल एएम, यसलाई नाम दिउँ न एउटा, ल यसलाई यम नाम दिउँ, यसलाई यन नाम दिएँ है त। ल एएमपी भनौँ न, ट्रायङ्गल एएमपी भनौँ होइन। यसमा के भइरहेछ त भन्दा एएमपी र ट्रायङ्गल पिएनबी भनेको यो ट्रायङ्गल एउटा हेर्दैछौँ हामी, यो ट्रायङ्गल अर्को हेर्दैछौँ हामी है त। ल यसलाई यसरी नै प्रोड्युसै गरिदिउँ न। ल यो ट्रायङ्गल एउटा हेर्दैछौँ, यो ट्रायङ्गल एउटा हेर्दैछौँ होइन। यो दुईवटा ट्रायङ्गलमा चाहिँ यदि हामीले सिमिलर हुन्छ भनेर देखाउन सकियो भने के हुन्छ त, रेसियोको कुराहरू साइडको रेसियो, दुईवटा ट्रायङ्गलहरू सिमिलर छ भने साइडहरू के हुन्छ त रेसियोमा हुन्छ होइन, साइडहरू प्रपोर्सनल हुन्छ भन्ने हामीलाई थाहा छ। भनेपछि अब यो दुईवटा ट्रायङ्गलमा के के भइरहेछ त्यो लेखौँ त। सुरुमा त एङ्गल यो के हो त, यो पिएएम, सरी पिएमए लेखौँ, PMA is equal to angle, यो ट्रायङ्गलमा यो एङ्गल र यो माथिको ट्रायङ्गलमा चाहिँ यो एङ्गल दुइटै 90 डिग्री छ, बिएनपी यो दुइटै 90 डिग्री छ होइन। र त्यसै गरी अर्को कुन एङ्गल इक्वल हुन्छ त, यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ हो। किन भन्नु त ल, किन भन्दा यो र यो लाइन प्यारलल छ होइन, यो दुईवटा लाइन प्यारलल छ, पिएन भन्ने लाइन र एएम भन्ने लाइन प्यारलल छ, र यो दुईवटा कस्तो एङ्गल भयो त, करेस्पोन्डिङ एङ्गल भयो नि त होइन। प्यारललको यो र यो एङ्गल भनेको दुईवटा प्यारलल लाइनहरू, यस्तो प्यारलल लाइनहरू छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ, करेस्पोन्डिङ एङ्गल भन्छ नि त होइन यो दुईवटालाई। र दुईवटा एङ्गल के पनि हुन्छ, इक्वल पनि हुन्छ होइन। भनेपछि त्यही कन्डिसन लगाएर दुईवटा एङ्गल इक्वल राख्नु मिल्यो होइन। PAM is equal to BPN, angle BPN। अब यो चाहिँ किन मैले यस्तो भनेको, किन भन्दा corresponding angles for AM parallel to PN होइन, यो र यो प्यारलल छ, प्यारललसँगै यसरी बनेको एङ्गलहरू करेस्पोन्डिङ एङ्गल हो, तिनीहरू इक्वल हुन्छ। र अब सिमिलर ट्रायङ्गल हुनको लागि के हुनुपर्छ, कुनै दुईवटा एङ्गल चाहिँ इक्वल छ दुईवटा ट्रायङ्गलमा होइन, कुनै दुईवटा एङ्गल इक्वल छ भने दुईवटा ट्रायङ्गल सिमिलर हो भनेर भन्नु मिल्यो होइन। भनेपछि सो ट्रायङ्गल कुन कुन त बिपिएन, पहिला तलकै लेखौँ न, पिएएम होइन तलको, अथवा एएमपी भनौँ। Triangle AMP is similar with triangle PNB होइन। यही दुईवटा ट्रायङ्गलहरूमा हामीले हेरेको थियौँ र यो एङ्गल यो एङ्गल इक्वल, यो एङ्गल र यो एङ्गल इक्वल, यसरी दुईवटा एङ्गलहरू इक्वल छ भने सिमिलर ट्रायङ्गल हुन जान्छ होइन। र सिमिलर ट्रायङ्गल भइसकेपछि तिनीहरूको साइडहरूको रेसियो चाहिँ सेम हुन्छ। भन्नुको मतलब यहाँबाट हामी हेर्दैछौँ भने एपी बाई पिबी होइन, यो एउटै यो 90 डिग्रीको अपोजिट दुईवटा साइडहरू हेर्नु भने यसमा एपी छ, यसमा बिपी छ। AP by BP is equal to के हुने भयो त, यो बाई यो गर्दैछौँ भने अब यसको अपोजिट हेरौँ न ल, यसको अपोजिट के छ, पिएम छ र यसकै अपोजिट यहाँ पनि हेर्नु पऱ्यो बिएन, भनेपछि PM by BN, PM by BN होइन, यो दुइटा इक्वल हो भनेर भन्नु मिल्छ होइन। अल्सो अब त्यही AP by BP is equal to, ल अब यो वाला एङ्गलको अपोजिट हेरौँ त ल, अब यो एङ्गल यो एङ्गल हुने भयो, सिमिलर ट्रायङ्गलको यो दुइटा एङ्गल पनि इक्वल हो भनेपछि यसको अपोजिट पनि रेसियोमा हुन्छ, भनेको एएम र PN, AM PN, AM by P के त यो एएम लियो भने यसको पनि पिएन लिनु पऱ्यो होइन। ल भनेपछि अब एपी बाई बिपी त अघि हामीले लेखिसक्यो, एपी बाई बिपी भनेको M1 by M2 is equal to PM by BN. PM भनेको के भयो त, PM Y minus Y1, Y minus Y1 divided by BN भनेको चाहिँ कुन भयो त, बिएन, बीबाट एनसम्म वाई टू माइनस वाई रहेछ। ल वाई टू माइनस वाई। त्यसै गरी यताबाट चाहिँ के आयो त, यो पनि M1 by M2 नै हो होइन, एपी बाई बिपी भनेको यहाँ हामीले रेसियोमा अघि लेखिसक्यौँ र एएन बाई पिएम गरौँ ल, एएम भनेको x minus x1 divided PN भनेको चाहिँ पीबाट एन x2 minus x रहेछ, x2 minus x. ल अब यो दुइटालाई सल्भ गऱ्यो भने हामीलाई निकाल्नुपर्ने के थियो, यो पी भन्ने पोइन्ट चाहिँ निकाल्नुपर्ने थियो, जुन भनेको यक्स कमा वाई, भनेपछि यक्स र वाईलाई अब सल्भ गरौँ है त। ल यक्स र वाईलाई सल्भ गर्नुपर्ने छ हामीले, भनेपछि अब योबाट वाई चाहिँ अननोन छ, बाँकी सबै नोन हुन्छ होइन त। Y1 Y2 M1 M2 भनेको रेसियो हो, वाई वान वाई टूहरू भनेको चाहिँ के हो त, यो दिएको पोइन्टहरूको वाई वान वाई टूहरू हो होइन। भनेपछि अब यसलाई कसरी सल्भ गर्ने भन्दा M1 into Y2 minus Y यसरी मल्टिप्लाई गर्नु मिल्यो, equals M2 into Y minus Y1। ल भनेपछि M1 Y2 minus M1 Y, यो मल्टिप्लाई मात्र गरे हो ब्राकेटलाई खोलेर, M2 Y minus M2 Y1। ल भनेपछि अब यसलाई के गर्नु मिल्यो त, अब यो यसलाई उता लिएर जाउँ, M1 Y2 यो माइनस छ यता जाँदा प्लस हुने भयो, plus M2 Y1 is equal to अब यहाँ M1 Y यो उता जाँदा प्लस भइहाल्यो, प्लस M2 Y पहिल्यै छ होइन। भनेपछि अब के आयो त, M1 plus M2 into Y है, यो वाला टर्मलाई चाहिँ यो दुइटाबाट वाई कमन लिएँ मैले, वाई कमन लिएँ भने M1 plus M2 बज्ने भयो र यताकोलाई मैले जस्ताको जस्तै लेखिदिएँ। ल M2 Y1। ल भनेपछि अब जुन पी भन्ने पोइन्ट थियो त्यसको वाई चाहिँ के आयो त, M1 Y2 plus M2 Y1 divided by M1 plus M2 होइन। यसरी वाई कोर्डिनेट आयो होइन, यो पी भन्नेको वाई कोर्डिनेट आइसक्यो। अब यक्स कोर्डिनेट फेरि यतातिरबाट आउँछ होइन। भनेपछि योबाट यसलाई पनि मल्टिप्लाई गरिदिउँ, M1 यसलाई मल्टिप्लाई हुने भयो भनेपछि M1 x2, ल यसलाई ब्राकेटै लेखौँ न, यसलाई M1 x2 minus x is equal to M2 x minus x1 हुने भयो नि त। ल अब यहीबाट M1 x2 minus M1 x is equal to M2 x minus M2 x1 हुने भयो। ल भनेपछि अब अघिको जस्तै यसलाई उता लिएर जाउँ, यसलाई चाहिँ यो माइनसवालालाई यता लिएर आउँ। भनेपछि M1 x2 plus M2 x1 is equal to M1 x plus M2 x हुने भयो। र यो दुइटाबाट यक्स कमन लिइदिउँ, x M1 plus M2 हुने भयो is equal to अब यो टर्महरू M1 x2 plus M2 x1।
ल भनेपछि यक्सको भ्यालु के आयो त अब m1 x2 plus m2 x1 यो यहाँ छँदैछ, त्यो डिभाइडेड बाई यो वाला टर्म m1 plus m2। ल भनेपछि सो अब पी भन्ने पोइन्ट जसले चाहिँ m1 is to m2मा divide गरिरहेको छ त्यो पोइन्ट चाहिँ के भयो त x comma y, m1 x2 plus m2 x1 divided by m1 plus m2 यो यक्स कोअर्डिनेट भयो। त्यसपछि why coordinate चाहिँ के आयो त m1 y2 plus m2 y1 divided by m1 plus m2। ल यसरी चाहिँ हामीले यो कुनै पनि पोइन्टले दिएको दुईवटा पोइन्टहरूलाई m1 is to m2 रेसियोमा डिभाइड गर्छ भने त्यो पोइन्ट चाहिँ कुन फर्मुलाले आउने रहेछ त, यो फर्मुलाले आउने रहेछ होइन। भनेपछि यो फर्मुला चाहिँ एउटा याद गर्नु पर्यो हजुरहरूले, र फर्मुला सजिलो बन्छ, एकचोटि याद भएपछि यो बिर्सिँदै बिर्सिन्न होइन। m1 x2 plus m2 x1 divided by m1 plus m2 र वाइ निकाल्नु छ भने यही यक्सको ठाउँमा वाइ राखिदिने मात्र हो, अरू केही चेन्ज छैन। m1 y2 plus m2 y1 divided by m1 plus m2 होइन। यक्सको ठाउँमा why, x निकाल्नु पऱ्यो भने यक्स राख्नु पऱ्यो, वाइ निकाल्नु पऱ्यो भने वाइ होइन। ल अब भनेपछि यो फर्मुला कसरी डिराइभ हुन्छ भन्ने कुरा जान्नुभयो होइन। ओके ल अब यसैमा चाहिँ एउटा स्पेसल केस पनि हेरौँ है त, स्पेसल केस। ल यो स्पेसल केसमा चाहिँ एउटा कस्तो कन्डिसन हुनसक्छ भन्दा यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, ठ्याक्कै मिड पोइन्ट छ र यो पी भन्ने पोइन्ट। मिड पोइन्ट भन्नुको मतलब के हो त, एपी बाई बिपी भनेको चाहिँ के हुन्छ त, एपी बाई बिपी भनेको के आउँछ, 1 आउँछ होइन। किन भन्दा यो जति लेन्थ छ, यो मानौँ 5 छ भने यो पनि 5 नै हुनु पर्यो मिड पोइन्ट हो भने होइन। भनेपछि 5 बाई 5 भनेको 1 आउँछ। भन्नुको मतलब m1 by m2 यो केसमा के आउने रहेछ, 1। भन्नुको मतलब m1 equals m2 हुने रहेछ मिड पोइन्टको लागि होइन। मिड पोइन्टको लागि ल मिड पोइन्टको लागि के हुने रहेछ, m1 equals m2 आउने रहेछ। कसरी आउने रहेछ यो अघि मैले इक्जाम्पल दिएर भनिसकेँ होइन। मिड पोइन्टको लागि चाहिँ यो के हुने रहेछ, m1 equals m2 हुने रहेछ। भनेपछि अब मिड पोइन्ट निकाल्नु छ भने हामीले के गर्नु पऱ्यो त, मिड पोइन्ट यदि कुनै मिड पोइन्ट निकाल्नु छ भने पिएक्सवाई भनेको यो यही फर्मुला लगाऊँ न ल, m1 x2 plus m2 x1। m2 भनेको नि केसँग इक्वल, m1सँग इक्वल होइन, भनेको m1 x1 लेख्नु मिल्यो, m2 को ठाउँमा m1 लेखिदिने, divided by m1 plus m2 को ठाउँमा m1 लेख्नु मिल्यो किन भन्दा इक्वल छ, प्लस m1 र y coordinate चाहिँ m1 y2 plus m2 को ठाउँमा m1 लेख्नु मिल्यो divided by m1 plus m2 को ठाउँमा m1 लेख्नु मिल्यो। भनेपछि अब योबाट के आयो त, m1 मैले कमन लिन सकेँ होइन, माथिबाट m1 x2 plus x1 divided by m1 plus m1 भनेको 2m1 भइहाल्यो, कमा m1 common लियो भने y2 plus y1 divided by 2m1 हुने भयो होइन यहाँ पनि। ल भनेपछि अब के आयो त, m1 m1 काटिनु भयो, यहाँ पनि m1 m1 काटिनु भयो, भनेको मिड पोइन्टको फर्मुला चाहिँ के आयो त अब px कमा y भनेको चाहिँ के आउने रहेछ त, x1 plus x2 by 2, 2 by 2 comma यताबाट y1 y2 by 2, y1 plus y2 by 2। ल भनेपछि अब यो फर्मुला पनि हजुरले एकदमै याद राख्नु पर्यो है त। यो इन्टर्नल डिभिजनवालै फर्मुलाबाट आएको, यहीबाट हामीले स्पेसल केस भनेर निकालेको फर्मुला है त। भनेपछि अरू कुनै रेसियोमा डिभाइड गर्दैछ इन्टर्नल्ली है, त्यो पनि इन्टर्नल्ली, एक्सटर्नल्लीको हामी फेरि छुट्टै हेर्दैछौँ। यो इन्टर्नल कन्डिसनमा चाहिँ यदि डिभाइड गर्दैछ भने मेन फर्मुला भनेको यो हो, m1 x2 plus m2 x1 divided by m1 plus m2 र वाइको लागि चाहिँ यक्सको ठाउँमा वाइ राखिदिने, त्यति हो। र यसैको स्पेसल केसमा चाहिँ यदि ठ्याक्कै मिड पोइन्ट छ भने m1 र m2 equal हुने रहेछ र त्यो कन्डिसनको लागि चाहिँ यो फर्मुला लगाउन सक्ने रहेछ होइन त। मिड पोइन्ट भनेको x1 plus x2 by 2 भनेको एभरेज लिइदिने होइन, यक्सहरूको एभरेज वाइहरूको एभरेज, त्यति रहेछ मिड पोइन्ट भनेको होइन। ल अब यो थियो इन्टर्नल डिभिजन, त्यसपछि एक्सटर्नल डिभिजनको पनि हेरिहालौँ ल। एक्सटर्नल डिभिजन, ल एक्सटर्नल डिभिजनमा चाहिँ कस्तो हुन्छ त भन्दा यो एक्सिसहरू भयो, यता यक्स भइहाल्यो, यता वाइ भइहाल्यो। ल अब एउटा कुनै लाइन छ, ल अब यहाँ ए यो भयो, यो चाहिँ ए भन्ने पोइन्ट भयो, मानौ यक्स वान why one भन्ने पोइन्ट छ हैन। यता कतै बी भन्ने पोइन्ट होला, यो बी यक्स टू why two भन्ने पोइन्ट छ र यो पी भन्ने पोइन्टले चाहिँ यो एबाट बीसम्म जाने लाइनलाई चाहिँ कति रेसियोमा डिभाइड गर्छ भनेर निकाल्नुपर्ने छ यक्स कमा why भन्ने पोइन्टले हैन। भनेपछि अब यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त, यहाँबाट एबाट पीसम्म कति छ डिस्टेन्स त्यो डिभाइडेड बाई बीबाट पीसम्म कति छ डिस्टेन्स हैन। भनेको यो चाहिँ के टाइम्स एम वान हो भने यो चाहिँ के टाइम्स एम टू हुनु पर्यो। भनेपछि यो एपी बाई बिपी गर्दा M one is to M two नै आउँछ यसमा पनि हैन। यो एक्सटर्नल डिभिजन भयो, किन भन्दा यो ए र बीलाई जोड्ने जुन लाइन छ त्योभन्दा बाहिर परिरहेछ पी हैन। ल अब यहाँ लेखौँ एकचोटि, त्यसपछि let PXY divide the line AB हैन। एबी भनेको चाहिँ लाइन एबी जोइनिङ के केलाई जोइन गरिरहेछ त, A x one y one and B x two y two, externally divide गरिरहेछ, externally in the ratio M one is to M two रेसियोमै divide गरिरहेछ हैन। देयरफोर एपी बाई बिपी भनेको चाहिँ के हुने भयो त, एम वान बाई एम टू हैन। एबाट पीसम्म जुन डिस्टेन्स छ त्यो डिभाइड बाई बीबाट पीसम्मको डिस्टेन्स गर्दा चाहिँ M one is to M two रेसियोमा divide गर्छ भनेर पढ्यौँ। ल अब अघिको यो इन्टर्नलको यदि हजुरले बुझ्नु भएको छ भने यो पनि ठ्याक्कै त्यसरी नै गर्ने हो हैन। भनेपछि यसको लागि पनि हामीले अब यहाँ एक्सिसहरू तानौँ। ल यहाँ भयो, यो यसको पनि यक्समा, यसको पनि यक्सतिर यसरी तान्यो, यो हुने भयो यक्स वान, यहाँसम्म हुने भयो यक्स टू हैन, र यो चाहिँ यक्स हुने भयो। र त्यसरी वाइतिर पनि तानौँ। ल यो why one भइहाल्यो, यहाँसम्म भनेको why two भइहाल्यो यो, र यहाँसम्म भनेको चाहिँ यो के भयो त, वाइ भयो हैन, यो वाइ भयो। त्यसपछि अब यिनीहरूको भर्टिकल डिस्टेन्स पनि लेखिहालौँ। ल यसलाई अलि यतासम्म प्रोड्युस गरिदिउँ ल, र यसलाई पनि यहाँसम्म प्रोड्युस गरिदिउँ न। ल ल यो भयो। भनेपछि अब यहाँबाट यहाँसम्मको डिस्टेन्स के हुने भयो, वाइ माइनस why two हैन, यो वाइ माइनस why two भयो, यहाँ why two यहाँ why one भनेपछि यो y two minus y one हुनु पर्यो। र त्यसै गरी यक्सतिर हेर्ने भने यो चाहिँ के भयो त, x two minus x one भयो, र योभन्दा पछाडिको यो चाहिँ के भयो त, यक्स माइनस एक्स टू। ल र यसैमा चाहिँ अब हामीले यो अघिको जस्तै सिमिलर ट्रायङ्गल बनाएर चाहिँ हेरौँ है त। ल इन ट्रायङ्गल, ल अब यसलाई के नाम दिउँ न, अब जस्तै यसलाई मैले यन नाम दिएँ, यसलाई यम नाम दिएँ है त यो पोइन्टलाई। ल यो एउटा ट्रायङ्गल बनिरहेछ यसरी, र यहाँ अर्को ट्रायङ्गल बनिरहेछ यता माथि हैन। अब अघिको जस्तै यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गललाई कम्पेयर गर्ने हैन। भनेको पिएएम एउटा ट्रायङ्गल छ, पिएएम एन्ड ट्रायङ्गल पिबिएन, यो ठुलो ट्रायङ्गललाई र यो सानो ट्रायङ्गललाई कम्पेयर गर्दैछौँ। भनेपछि सुरुमै हामीले यहाँ देखिसक्यौँ यो पनि 90 यो पनि 90 हैन। भनेपछि यो दुईटा एङ्गल त इक्वल छ, PNB is equal to angle PMA, किन भन्दा दुइटै 90 डिग्री छ हैन। त्यसै गरी अर्को कुन एङ्गललाई इक्वल देखाउन सक्छौँ त, यो एङ्गल जुन छ त्यो र यो एङ्गल चाहिँ इक्वल हुन्छ। किन इक्वल हुन्छ, अघि भने जस्तै यो र यो प्यारलल लाइनहरू हो, यो दुईटा एङ्गलहरू करेस्पोन्डिङ एङ्गलहरू हो। भनेपछि एङ्गल कुन कुन त, PAM is equal to PBN, PBN, किन भन्दा यसको रिजन चाहिँ के हुने भयो त, करेस्पोन्डिङ एङ्गल्स फर कुन कुन parallel, AM parallel to BN, ल यो दुईटा के भयो त, यो दुईटा प्यारलल भएको भएर यो दुईटा करेस्पोन्डिङ एङ्गल भयो। अब यो दुईटा ट्रायङ्गलमा चाहिँ कुनै दुईटा एङ्गलहरूलाई इक्वल देखायौँ भनेपछि so triangle PAM is similar with triangle PBN भनिसकेपछि हामीले अब रेसियो अफ साइड चाहिँ के हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो सिमिलर भनिसकेपछि हैन। भन्नुको मतलब एपी बाई बिपी भनेको चाहिँ के लेख्नु मिल्यो त, AP by BP, AP by BP भनेको चाहिँ यो दुईटा ठुलो र सानो ट्रायङ्गलहरू हामी कम्पेयर गर्दैछौँ भनेको यहाँबाट यहाँ जुन डिस्टेन्स हुन्छ यो डिस्टेन्स हामी लिँदैछौँ भने यो डिस्टेन्ससँग रेसियोमा हुनु पऱ्यो होइन। भनेको AM by BN, AM by BN होइन। र त्यसै गरी also AB by BP, AB हो र एपी, एबाट पी हो है, अघि मिस्टेक भएछ। ल एपी बाई बिपी हो नि त, यहाँ पनि एपी बाई बिपी। ल एपी बाई बिपी भनेको चाहिँ अब यताबाट यो भर्टिकल चाहिँ हेरौँ, पीबाट यम र पीबाट यन होइन, यो ठुलो ट्रायङ्गलको पिएम भयो, सानो ट्रायङ्गलको चाहिँ पिएन भयो, PM by PN, PN by PN। ल अब यति भइसकेपछि योबाट हामीले एपी बाई बिपी त अघि आइसक्यो, M1 is to M2 हो, M1 by M2 is equal to AM र बिएन हेर्नु पऱ्यो। एएम, एबाट यमसम्म भनेको यक्स छ, यक्स वान छ, यक्स माइनस एक्स वान भइहाल्यो। र बिएन भनेको कहाँ छ त, यहाँ बिएन भनेको यो भयो, यक्स माइनस यक्स टू भइहाल्यो, यक्स माइनस यक्स टू। र त्यसै गरी यसमा चाहिँ के भयो त फेरि M1 by M2 भइहाल्यो, यो त पिएम बाई पिएन, पिएम भनेको यो यहाँबाट यहाँ भनेको वाइ माइनस वाइ वान भइहाल्यो, y minus y one divided by पीबाट यनसम्म भनेको y minus y two, y minus y two। ल अब यो दुइटालाई सल्भ गर्दै जाउँ, त्यसपछि आइहाल्छ होइन। ल ओके, एम वानले यसलाई मल्टिप्लाई गरिदियो, M1 x minus x two is equal to M2 x minus x one भनेपछि M1 x minus M1 x two is equal to M2 x minus M2 x one। ल अब यक्सवाला टर्मलाई एकै साइडमा लिएर आउँ, एम वान यक्स यो यता जाँदा minus M2 x is equal to यो उता जाँदा प्लस हुन्छ होइन, एम वान एक्स टू यो माइनस एम टू एक्स वान छँदैछ। भनेपछि अब के आयो त, यक्स कमन लिनु मिल्यो, M1 minus M2 is equal to M1 x two minus M2 x one। ल अब योबाट यक्स आइहाल्यो, के आयो त M1 x two minus M2 x one divided by M1 minus M2। ल यक्स कोर्डिनेट आइसक्यो पी भन्ने पोइन्टको। त्यसै गरी अब why coordinate पनि हामीले निकाल्न सकिहाल्छौँ होइन, M1 y minus y two is equal to M2 y minus y one। ल अब योबाट के लेख्नु मिल्यो त, M1 y minus M1 y two, यही ब्राकेट खोलेको मात्र हो, M2 y minus M2 y one। ल अब यो वाइवाला टर्महरू एक साइडमा लिएर आउँ न, M1 y minus M2 y is equal to यो उता गयो भने प्लस हुने भयो, M1 y two minus M2 y one। ल अब योबाट why common लिइदिउँ, एम वान माइनस एम टू यता बच्यो is equal to M1 y two minus M2 y one। भनेपछि वाइको भ्यालु के आयो त, M1 y two minus M2 y one divided by M1 minus M2। ल यक्सको भ्यालु पनि आयो, वाइको भ्यालु पनि आयो, हामीलाई चाहिएको त्यही P x comma y point हो होइन। सो पी यक्स कमा why भनेको के आयो त, M1 x two minus M2 x one divided by M1 minus M2 comma M1 y two minus M2 y one divided by M1 minus M2 होइन। ल भनेपछि हामीले तिनवटा फर्मुलाहरू अहिलेसम्म हेऱ्यौँ होइन त। एउटा इन्टरनल डिभिजनको थियो, इन्टरनल र एक्सटर्नलमा के चाहिँ फरक छ भनेर हेर्नु भने इन्टरनलमा प्लस हुन्थ्यो, एक्सटर्नलमा माइनस छ होइन। ल एकचोटि सर र मैले तिनवटा फर्मुलाहरू लेखिदिन्छु है त। सुरुमा हामीले के पढेको थियौँ, इन्टरनल डिभिजनको पढेको थियौँ होइन, इन्टरनल डिभिजन। ल इन्टरनली डिभाइड गर्दैछ भने पिएक्सवाई भनेको के हुन्थ्यो त? M1 x2 plus M2 x1 divided by M1 plus M2 comma M1 y2 plus M2 y1 divided by M1 plus M2। यो थियो इन्टरनल डिभिजनको। अब यहीबाट हामीले फेरि मिड पोइन्ट भनेर पनि निकालेको थियौँ होइन। मिड पोइन्टको यक्स कमा वाइ चाहिँ के हुन्थ्यो त? X1 plus x2 divided by 2, y1 plus y2 divided by 2 होइन। यो मिड पोइन्टको भयो। त्यसै गरी हामीले त्यसपछि के पढ्यो त? एक्सटर्नल डिभिजन, एक्सटर्नल डिभिजन होइन। अब यो च्याप्टरभरि लगाउने फर्मुला भनेको चाहिँ कि यो फर्मुला हुन्छ कि यो फर्मुला अथवा यो एक्सटर्नल डिभिजन वाला। भनेपछि यो एउटा फर्मुला याद भयो भने अब यो मिड पोइन्टको त एभरेज लिने हो होइन, डिभाइड 2 गर्ने हो, यो आफै याद भइहाल्छ, याद पनि गर्नु पर्दैन, आफै आइहाल्छ। र यो इन्टरनल र एक्सटर्नलमा फरक के हुन्छ भन्दा माइनस हुन्छ होइन। यसमा M1 x2 minus M2 x1 divided by M1 minus M2 हुने भयो र यस यतापट्टि M1 y2 minus M2 y1 divided by M1 minus M2 हुने भयो। ल भनेपछि यो फर्मुला, यो फर्मुला र मिड पोइन्टको लागि डिभाइड बाई 2 वाला फर्मुला चाहिँ हामीलाई याद हुनु पऱ्यो है त। ल अब यति भइसकेपछि हामी अब यो केही इक्जाम्पलहरू छ, यो सबै क्वेसनहरू चाहिँ हामी अब सल्भ गर्छौँ है त। ल क्वेसन नम्बर 1बाट सुरु गरौँ न। ल यो क्वेसन नम्बर 1मा के भनिरहेछ? Find the point that divides the line segment joining points यो र यो इन the ratio 3:2, एउटा इन्टरनल्ली अर्को एक्सटर्नल्ली। सिधै फर्मुला लगाउने हो, यसमा अरू केही छैन होइन। तर एउटा कुरा हेर्नु है त। ल यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, यता कतै पी भन्ने पोइन्ट होला। भनेपछि 3:2 को रेसियो भनेको यतापट्टि 3 यतापट्टि 2 होला कि यसरी 3:2 नै हो यो पनि रेसियो होइन। तर यतापट्टि 3 यतापट्टि 2 सेन्टिमिटरको बनायो भने पनि यो 3:2 रेसियो हो यो होइन। 3:2मै डिभाइड गरिरहेको छ यही लाइनलाई। तर यसरी क्वेसनहरूमा दिएको भनेको चाहिँ जुन यो फर्स्ट पोइन्ट छ नि हो, त्यताबाट चाहिँ हामीले 3:2 रेसियो हेर्नुपर्ने हुन्छ है त। भनेको यो ए भन्ने पोइन्टलाई चाहिँ x1 y1 मान्नुपर्ने हुन्छ है त, यो सुरुमा दिएको पोइन्टलाई। ल अब यति त अब यो हिसाब गर्नलाई खासै यो चाहिँदैन होइन, तर पनि यो बुझ्नको लागि मैले भनिदिएको है त। ल अब यो क्वेसनमै जाउँ न। ल ल सोलुसन। अब यसमा दुईवटा पोइन्टहरू दिइरहेछ, ए 3, -2, यो चाहिँ भयो x1 y1, र त्यसरी अर्को पोइन्ट दिइरहेछ बी -7 13, यो चाहिँ के भयो x2, y2। ल अनि रेसियो के दिइरहेछ m1:m2 भनेको चाहिँ 3:2 होइन। m1 जहाँ छ त्यहाँ 3 राख्ने, m2 जहाँ छ त्यहाँ 2 राखिदिने, त्यति मात्र हो। अब सुरुमा ए नम्बरमा इन्टरनल्ली भनिरहेछ, इन्टरनल्ली अघि भर्खर याद गरेको फर्मुला अब भन्नु त ल के हो सर र भन्नु ल त ल मसँगै। पिएक्सवाई भनेको m1 x2 plus m2 x1, plus हो कि माइनस हो इन्टरनलमा? प्लस नै हो होइन। ल divided by m1 plus m2 comma m1 x2 plus m2 x1 divided by m1 plus m2। ल अब एक्स र why formula त एउटै हो होइन, तर वाइ हो होइन। ल अब ठ्याक्क ठ्याक्क यो यसमा त्यो भ्यालुहरू राख्ने मात्र त हो। m1 कति 3, x2 कति, x2 भनेको -7 प्लस m2 कति, m2 भनेको 2 भइहाल्यो, अनि x1 3 divided by m1 plus m2 3 plus 2 comma m1 y2, y2 भनेको 13 प्लस m2, m2 भनेको 2 छ इन्टु y1 भनेको -2 divided by m1 plus m2 भनेको 3 प्लस 2 भइहाल्यो। र यो यसलाई अब 7 3 जार 21 plus 6 divided by 5 भयो। र त्यसै गरी यो 39 2 2 जार 4 भनेको -4/5 आयो होइन। भनेको के आयो त -15 बच्यो बाई 5 कमा यो चाहिँ 35/5 भनेको चाहिँ कुन पोइन्टले डिभाइड गर्ने रहेछ त, यो -3 आइहाल्यो कमा 7 आयो होइन। ल भनेपछि यो पोइन्टले चाहिँ हाम्रो इन्टरनली डिभाइड गर्ने रहेछ 3:2 को रेसियोमा होइन। यति कुरा बुझ्नुभयो। ल -3 7। त्यसपछि नम्बर बीमा हेरौँ ल, एक्सटर्नल्ली भनिरहेछ। एक्सटर्नल्लीमा पिएक्सवाईको फर्मुला के हुन्छ त? अघिकै फर्मुलामा माइनस राखिदिने हो, m1 x2 minus m2 x1 divided by m1 minus m2 comma m1 y2 minus m2 y1 divided by m1 minus m2 हैन। ल अब यही भ्यालुहरू राख्ने त हो अब हैन, यही भ्यालुहरू हो। m1 भनेको 3 रहेछ, x2 भनेको -7 रहेछ र अघि यहाँ प्लस थियो भने अब माइनस हुने भयो, m2 2 छ, x1 चाहिँ 3 छ हैन। यति divided by m1 minus m2 comma m1 y2, m1 यो छ, y2 यो छ, -2 इन्टु -2 हैन। यसैमा माइनस राखिदिने हो, अथवा यहाँबाट हेरेर x1 x2हरूको भ्यालु राख्दा पनि भयो, अथवा यो निकालेको छ भने यही प्लसको ठाउँमा माइनस राखिदिने, बाँकी सबै सेम हो। डिभाइडेड बाई 3 माइनस 2। ल भनेको -21 यता -3 2 4 6 आयो डिभाइडेड बाई 1, यो 39 प्लस 4 डिभाइडेड बाई 1 आयो हैन। भनेको के आयो त? -21 माइनस 6 भनेको -27 डिभाइडेड बाई 1 भनेको यही 27 नै भइहाल्यो र यसमा यो जोड्दा चाहिँ 43 आयो नि त। ल एक्सटर्नल्ली डिभाइड गर्ने पोइन्ट यो भयो, इन्टर्नल्ली डिभाइड गर्ने पोइन्ट चाहिँ यो भयो हैन। यसरी हामीले क्वेसन नम्बर 1 गर्न सकिहाल्छौँ। ल त्यसपछि क्वेसन नम्बर 2 हेरौँ अब। क्वेसन नम्बर 2, ओके। ल यसमा पनि केही छ त? The point एले divides the line segment joining the point O and PQ in the ratio 1:3 भनेको छ। भनेपछि यसमा यस्तो क्वेसनहरूमा चाहिँ यदि इन्टर्नल्ली अथवा चाहिँ एक्सटर्नल्ली भनेर केही पनि भनेको छैन क्वेसनमा भनेदेखि, केही पनि भनेको छैन नि त, यहाँ न इन्टर्नल्ली भनेको छ, यहाँ डिभाइड्स मात्र भनेको छ भनेदेखि यो चाहिँ हाम्रो एक्सटर्नल्ली नै हो है त, सरी इन्टर्नल्ली नै हो, एक्सटर्नल्ली होइन है त। यस्तो क्वेसनमा चाहिँ डिभाइड्स मात्र भनेको छ भने इन्टर्नल्ली नै हुन्छ भनेर मान्नुपर्छ है त हामीले। ल अब यसमा के भनिरहेको छ, दुईवटा पोइन्टहरू दिइरहेको छ, 5, 3 भन्ने पोइन्ट एउटा, अर्को पोइन्ट चाहिँ के त P, Q। ल यो दुईवटा पोइन्टहरू छ, यिनीहरूलाई चाहिँ एउटा कुनै point 5 3 5, if the point 5 3 A okay, योले त डिभाइड गरेको रहेछ होइन, 1, -7 र PQ भन्ने पोइन्टलाई जोइन गर्ने जुन लाइन छ त्यसलाई चाहिँ एउटा कुनै पोइन्ट 5 3 भनेको PXY भयो नि त यो होइन, यो पोइन्टले चाहिँ केमा डिभाइड गरिरहेको छ 1:3, भन्नुको मतलब m1 is to m2 भनेको चाहिँ 1:3 रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल सुरुमा एउटा पोइन्ट दिइरहेछ यो x1 y1 र त्यसै गरी PQ भन्ने अर्को पोइन्ट छ, यो भयो x2 y2 होइन। अनि त्यसपछि कुन पोइन्टले डिभाइड गरिरहेछ त PXY भनेको चाहिँ कति दिइरहेछ 5, 3 भन्ने पोइन्टले डिभाइड गरेको, कुन रेसियोमा 1:3 रेसियोमा होइन, युजिङ सेक्सन फर्मुला। P र Q निकाल्नुपर्ने छ भने चाहिँ सेक्सन फर्मुला लगाऊँ न। ल PXY को फर्मुला के हुन्छ त, इन्टर्नल हो भनेर मैले भनिसकेँ, भनेपछि m1 x2 plus m2 x1 divided by m1 plus m2, m1 y2 plus m2 y1 divided by m1 plus m2। ल ओके, भनेपछि PXY भनेको 5, 3 रहेछ is equal to m1 भनेको 1, x2 भनेको P रहेछ, P plus m2 भनेको 3 रहेछ, x1 भनेको 1 रहेछ होइन, divided by m1 plus m2 1 plus 3 भइहाल्यो, कमा m1 y2, m1 भनेको 1, y2 भनेको Q भयो, प्लस m2 y1, m2 भनेको 3, y1 भनेको चाहिँ -7 divided by m1 plus m2 1 plus 3 हुने भयो। ल ओके, भनेपछि 5, 3 is equal to P plus 3 divided by 4 comma Q भयो -21 डिभाइडेड बाई 4 भयो होइन। ल अब त्यही हामीले अर्डर्ड पेयर पढ्दा पनि यस्तो गरिसकेका छौँ होइन त। के गर्थ्यौँ त? कम्पेरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनेर भन्थ्यौँ नि, करेस्पोन्डिङ इलिमेन्ट्स। ल भनेपछि यक्सलाई यक्ससँगै कम्पेयर गर्नु पऱ्यो होइन, यो यक्सवालाले यक्ससँगै कम्पेयर गर्नु पऱ्यो, यो वाइवालालाई वाइसँगै कम्पेयर गर्नु पऱ्यो। भनेपछि 5 is equal to P plus 3 by 4, 5 4 are 20 is equal to P plus 3 भनेपछि पी भनेको के आयो त? 20, यो 3 उता गयो भने माइनस 3 भनेपछि पीको भ्यालु 17 आयो होइन। र त्यसै गरी अर्को अब वाइ कम्पोनेन्टहरूलाई कम्पेयर गऱ्यो भने Q is equal sorry 3 is equal to Q minus 21 by 4 भनेको क्यू माइनस 21 भनेको चाहिँ 4 3 जार 12 भयो। क्यू भनेको के आयो त? 12 प्लस 21 भनेको क्यू भनेको के आयो त? 33 आयो होइन। ल यसरी चाहिँ हामीले पी र क्यूको भ्यालु निकाल्न सक्यौँ होइन त। ल यसरी नै हामीले क्वेसन नम्बर 2 मा चाहिँ यो दिएको रेसियोहरू दिएको छ र कुन पोइन्टले डिभाइड गर्छ त्यो पनि दिएको छ र हामीलाई यो एउटा पोइन्ट दिएर अर्को इन्टको यो पोइन्ट चाहिँ सोधिरहेछ भनेदेखि यसरी सेक्सन फर्मुला लगाउने हो होइन। भनेपछि यो एक्सर्साइजमा लगाउने फर्मुला भनेको यी अघि पनि त्यही फर्मुला लगाएको, यसमा पनि त्यही लगाएको होइन, अर्कोमा पनि हामीले त्यही लगायौँ होइन। भनेपछि फर्मुला चाहिँ सेम हो। ल अब क्वेसन नम्बर 3 हेरिहालौँ। ओके ल find the ratio in which the point भनेपछि यो एउटा बिचको पोइन्ट दिएर रहेछ होइन, divides the line joining 2 points, यो र यो। ल दुईवटा पोइन्टहरू दिइरहेछ, -3 र 3 र अनि 5, 3 भन्ने दुईवटा पोइन्टहरू दिएछ र 1, 3 भन्ने पोइन्ट चाहिँ यता कतै होला होइन। हो यो पोइन्टले चाहिँ अब यो दुईवटा जोड्ने लाइनहरूलाई एबीलाई यो पी भन्ने पोइन्टले चाहिँ कुन रेसियोमा डिभाइड गरेको छ त्यही सोधेको त हो। भन्नुको मतलब m1 is to m2 चाहिँ सोधेको हो हामीलाई होइन। हो अब यो रेसियो निकाल्नको लागि पनि हामीलाई अरू केही पनि थाहा छैन, हामीलाई के थाहा छ मात्र एउटा सेक्सन फर्मुला भन्ने थाहा छ होइन। भनेपछि यही लगाएर चाहिँ निकाल्नु पर्यो भनेपछि ल अब सुरु गरौँ है त। दुईवटा इन्ड पोइन्टहरू के के हो त? -3, 3, यसलाई x1, y1 भनिदिउँ र अर्को चाहिँ 5, 3, यो भयो x2, y2। र त्यसै गरी अर्को के पोइन्ट दिइरहेछ, यो बिचको पोइन्ट, कुनै बिचको पोइन्ट होइन पी, यो चाहिँ यक्स, why हुने भयो। र m1 is to m2 हामीलाई सोधिरहेछ होइन, in what ratio, find the ratio भनेको छ। ल हामीलाई थाहा भएको फर्मुला यति एउटा हो, युजिङ सेक्सन फर्मुला। ल यस्तो फाइन्ड the ratio भनेको छ नि सेक्सन फर्मुला हो र यसमा यही फर्मुला त हो, PXY is equal to m1 x2 plus m2 x1 divided by m1 plus m2 comma m1 y2 plus m2 y1 divided by m1 plus m2 होइन। ल अब ठ्याक यो भ्यालुहरू राखौँ न। xy भनेको 1 3 दिइरहेछ, 1, 3 is equal to ल m1 x2, ल यो त m1 थाहा छैन, x2 चाहिँ के छ 5 छ, प्लस m2 पनि थाहा छैन, x1 चाहिँ -3 रहेछ, divided by m1 plus m2, न m1 थाहा छ न m2 थाहा छ होइन। त्यसै गरी यतापट्टि m1 y2, m1 थाहा छैन, y2 चाहिँ 3 छ, प्लस m2 y1, m2 थाहा छैन, y1 चाहिँ 3 छ, डिभाइडेड बाई m1 plus m2 दुइटै थाहा छैन होइन। ल भनेपछि अब अघि गरे जस्तै कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स भनौँ न, इलिमेन्ट्स। ल यो गऱ्यो भने यक्सलाई यक्ससँग कम्पेयर गर्न मिल्छ होइन, यो यक्सवालालाई यक्सवालासँग कम्पेयर गरौँ। 1 is equal to अब यो 5 m1 लेखेँ मैले, 5 इन्टु m1 भनेको, र त्यसपछि -3 m2 हुने भयो नि त। ल यो divided by m1 plus m2 भनेपछि हामीलाई चाहिएको के हो, m1 is to m2 अथवा m1 by m2 हो नि होइन। यो भनेको यो चाहिँ के हुन्छ त्यही निकाल्ने त हो। भनेपछि अब यसलाई m1 plus m2 is equal to होइन, यसलाई यता 1ले मल्टिप्लाई गरिदिएँ, 5 m1 minus 3 m2। ल भनेपछि अब यहाँ m2 छ, m2 वालालाई एकै ठाउँमा लिएर आउँ न। ल m2 plus 3 m2 हुने भयो is equal to यता 5 m1 र यो m1 यता गयो भने माइनस m1 होइन, केही गरेँ होइन, m1 र m2लाई छुट्टा छुट्टै साइडमा लिएर आएँ। त्यसपछि के हुने भयो त, यो 5 माइनस 1 भनेको 4 m1 is equal to 3 1 4 m2 हुने भयो होइन। भनेपछि अब यो 4 4 त काटियो होइन, दुईवटा साइडमा छ, 4 4 काटिहाल्यो। हामीलाई चाहिएको m1 by m2 हो। के आयो त, यता m1 छ, यो m2 यता डिभाइड गरिदियो भने 1 मात्र बच्यो। भनेपछि 1 भनेको के हो त, सो रेसियो is 1 भनेको 1:1 भन्न मिल्यो नि त होइन। अब यसको सट्टामा के पनि आउन सक्थ्यो त, अब जस्तै 2 आइदिएको भए चाहिँ, अब यहाँ 8 आइदिएको भए के हुन्थ्यो, यो 4ले 2 जा काटिन्थ्यो, अनि त्यसपछि 2 आउँथ्यो, 2लाई चाहिँ 2:1 भनेर लेख्न सकिन्थ्यो होइन। ल त्यति मात्र हो भनेपछि रेसियो चाहिँ 1:1 आयो। 1:1 भनेको के हो, मिड पोइन्ट रहेछ होइन, यो दिएको पोइन्ट चाहिँ मिड पोइन्ट रहेछ भन्ने थाहा भयो होइन। ल अब यसैमा चाहिँ अब हजुरलाई एउटा कन्फ्युज चाहिँ लाग्न सक्छ, अब यहाँ वाइ कम्पोनेन्टलाई चाहिँ किन इक्वल नगरेको होइन, किन यक्स कम्पोनेन्टलाई नै इक्वल गरेर अनि त्योबाट मात्रै निकालेको होइन, वाइ कम्पोनेन्टबाट चाहिँ किन ननिकालेको भनेर भन्दा हामीलाई m1 is to m2 चाहिरहेछ होइन। अब यो यक्सबाट निकाले पनि उही आउँछ, वाइबाट निकाले पनि उही आउँछ होइन। भनेपछि किन दुईचोटि गरेर राख्ने, अथवा चाहिँ कुनै क्वेसनमा फेरि कस्तो पनि भइदिन्छ भन्दा यो यक्सबाट चाहिँ भ्यालु नै आउँदैन, निकाल्नै सकिन्न र वाइबाट आउँछ, अथवा कुनैमा यो वाइबाट भ्यालु निकाल्नै सकिन्न, यक्सबाट मात्रै आउँछ। भनेपछि यो दुइटै हामीले चेक गर्नु पऱ्यो। कुनै सुरुमा यक्समा लगाएर हेरौँ, यक्सबाट आयो भने आइहाल्यो, यदि यक्सबाट हामीले निकाल्न सकिएन भने चाहिँ बल्ल वाइमा हेर्ने होइन। यही क्वेसनमा यदि पहिला वाइतिरबाट हामीले ट्राई गरेको भए के हुन्थ्यो त, रेसियो निकाल्न सायद सकिन्थेन होला होइन। एकचोटि ट्राई गर्नु ल, वाइतिरबाट रेसियो निकाल्न ट्राई गर्नु, m1 by m2 कति आउँछ, वाइतिरबाट चाहिँ एकचोटि ट्राई गर्नु होइन, र त्यसको एन्सर चाहिँ कमेन्ट गर्नु है त यहीँ तल। ल अब यो चाहिँ सायद निकाल्न सकिन्न होला होइन, ल त्यो चाहिँ एकचोटि ट्राई गर्नु है त, र कुनैबाट सकिएन भने चाहिँ अर्को इलिमेन्टलाई कम्पेयर गर्ने, त्योबाट 100% आउँछ नै एन्सर है त। ल ओके, अब क्वेसन नम्बर 4 मा हेरौँ। ल 4 को पनि त्यही सेक्सनवालै फर्मुलाबाट आइहाल्ने रहेछ, खासै केही छैन होइन त। ल ओके, यसमा find the coordinates of the point that divide the line joining the point. यो र यो दुईवटा पोइन्टहरू दिइरहेको रहेछ भनेपछि ल यो एउटा पोइन्ट छ 2, -5 र यतापट्टि अर्को पोइन्ट छ कति 11, 7 भन्ने पोइन्ट। यसलाई चाहिँ इन्टु 3 इक्वल पार्ट्स भनिरहेछ अथवा ट्राइसेक्ट होइन। ट्राइसेक्ट भनेको नि के हो त, तिनवटा पार्टहरूमा इक्वल पार्टहरूमा डिभाइड गर्ने हो। भनेपछि यो पी भन्ने पोइन्ट भयो, यो क्यू भन्ने पोइन्ट भयो होइन। हो भनेपछि ट्राइसेक्ट भनेको के हो त, यहाँबाट यहाँ जति छ यहाँबाट यहाँ पनि त्यति नै हुनु पऱ्यो, यहाँबाट यहाँ पनि त्यति नै हुनु पऱ्यो। अथवा भनौँ यो एबी भन्ने लाइनलाई चाहिँ तिनवटा पार्टहरूमा इक्वल पार्टहरू, यो एपी एउटा पार्ट भयो, पिक्यू अर्को पार्ट भयो, क्युबी अर्को पार्ट भयो होइन। तिनवटा इक्वल पार्टहरूमा डिभाइड गरिरहेछ पी र क्यू पोइन्टहरूले। भनेपछि दुईवटा पोइन्टहरू निकाल्नु पर्ने रहेछ हामीलाई, पी भन्ने पोइन्ट, क्यू भन्ने पोइन्ट। अब यो कसरी निकाल्ने होला त, यस्तो तिनवटा सेक्सन फर्मुला मात्रै पढाएको छौँ हामीलाई होइन, हामीले सेक्सन फर्मुला मात्रै पढाएको छौँ, अरू केही पनि पढाएको छैन भनेदेखि कसरी निकाल्ने होला त अब यो पी भन्ने पोइन्ट चाहिँ। अब यो कसरी निकाल्ने होला भन्दा यति 1 छ, पीबाट सिधै बी हेऱ्यो भने यो कति हुने भयो, 1 + 1 2 हुने भयो। भनेपछि यो पी भन्ने पोइन्टले चाहिँ एबी भन्ने लाइनलाई 1:2 को रेसियोमा चाहिँ काट्ने रहेछ होइन। भनेपछि m1 is to m2 आइसक्यो, दुईवटा इन्ड पोइन्टहरू पनि थाहा छ होइन, ए र बी दुईवटा इन्ड पोइन्ट पनि थाहा छ। भनेपछि यो पी भन्ने पोइन्ट चाहिँ पीको कोअर्डिनेट हामीले निकाल्न सक्छौँ, m1 is to m2 पनि थाहा भइसक्यो 1:2 भनेर होइन। ल भनेपछि अब यही कन्सेप्ट लगाएर चाहिँ हामीले निकाल्दैछौँ है त यसको एन्सर। ल here P divides the line AB in the ratio, कुन रेसियोमा डिभाइड गरेको छ त, रेसियो अफ 1:2 होइन, यी 1:2 रेसियोमा डिभाइड गरिरहेछ। भनेपछि ए भनेको चाहिँ 2, -5, यसलाई x1 y1 भनिदिउँ। बी भन्ने पोइन्ट 11, 7 छ, यसलाई x2 y2 भनेर मानिदिउँ। र त्यसै गरी PXY चाहिँ हामीले निकाल्नुपर्ने छ। m1 m2 चाहिँ कति छ त, 1:2 छ। भनेपछि युजिङ सेक्सन फर्मुला, ल सेक्सन फर्मुला लगायो भने पिएक्सवाई भनेको के हुन्छ त? Formula m1 x2 plus m2 x1 divided by m1 plus m2 comma m1 y2 plus m2 y1 divided by m1 plus m2। Okay, ल भनेपछि योबाट के आयो त? m1 भनेको 1 इन्टु x2 भनेको 11 छ प्लस m2 भनेको 2 x1 भनेको 2 छ divided by m1 plus m2 भनेको 1 प्लस 2 भइहाल्यो comma m1 y2, m1 y2 भनेको चाहिँ 7 plus m2 y1, m2 भनेको 2 y1 भनेको चाहिँ -5 divided by m1 plus m2। ल 11 plus 2 2 are 4 divided by 3 comma 7 अनि यो -10 डिभाइडेड बाई 3 भनेको के आयो त? 11 प्लस 4 15 बाई 3 अनि यो -3 बाई 3 भनेको पिएक्सवाई चाहिँ के आयो? 5 कमा -1 आउने रहेछ नि त। ल भनेपछि पी भन्ने पोइन्ट आइसक्यो, पी भन्ने पोइन्ट आयो होइन, पी भन्ने पोइन्ट कति? 5 कमा -1 आएछ। ल 5 कमा -1 भन्ने पोइन्ट आयो। अब यो क्यू भन्ने पोइन्ट हामीले निकाल्न सक्छौँ त? यो क्यू भन्ने पोइन्ट जुन छ यो निकाल्न सक्छौँ। ल अब यो पी आइसक्यो, बी पनि थाहा छ, यो दुइटालाई इन्ड पोइन्ट हामीले मान्यो भने 1:1 रेसियोमा काटिरहेछ भनेको पी त के रहेछ? ठ्याक्कै मिड पोइन्ट रहेछ पिबीको। यहाँ के नाम दिएको थियौँ हामीले? क्यू नाम दिएको थियौँ होइन। Q is the mid point of PB होइन। यी पीबाट बी जोइन गर्ने लाइन यो टोटल 2 थियो, यसलाई 1 1मा डिभाइड गरिरहेछ क्यूले भनेपछि मिड पोइन्ट हो। अब मिड पोइन्ट फर्मुला लगाइदिए भइहाल्यो होइन। यसको लागि चाहिँ पी 5 कमा -1 चाहिँ x1 y1 हुने भयो र बी चाहिँ कति दिएको थियो? 11 7 चाहिँ x2 y2 होइन, 11 7 नै हो नि त, हो 11 7 होइन। ल यो चाहिँ x2 y2 हुने भयो युजिङ मिड पोइन्ट फर्मुला। सिधै मिड पोइन्ट फर्मुला लगायो भने चाहिँ क्यू यक्स कमा वाइ भनेको चाहिँ के हुने भयो त? X1 plus x2 by 2 y1 plus y2 by 2। ल अब यही दुईवटा भ्यालुहरू राखिदिउँ न। x1 plus x2 भनेको 5 plus 11 by 2 comma -1 plus 7 by 2 भनेको के आयो त? यो 16 बाई 2 आयो, पछाडि चाहिँ 6 बाई 2 भनेको क्यू भनेको चाहिँ के आयो त? क्यू यक्स कमा वाइ भनेको चाहिँ 8 कमा 3 होइन। ल भनेपछि hence required points are P को चाहिँ के आयो थियो? 5 कमा -1 एन्ड क्यू को चाहिँ 8 कमा 3 आयो। हो यही दुईवटा पोइन्टहरू हामीलाई सोधेको हो होइन त। ट्राइसेक्ट भनेको चाहिँ के गर्ने रहेछ? यो दुईवटा पोइन्टलाई सुरुको पोइन्टले चाहिँ 1:2 रेसियोमा काट्ने रहेछ, त्यसपछिको चाहिँ यो दुईवटा पोइन्टहरूको मिड पोइन्ट गरिदियो भने आइहाल्छ सजिलै होइन। ल अथवा चाहिँ यो क्यू भन्ने पोइन्टले चाहिँ के गरिरहेछ, यसलाई अगाडिको पार्ट हेर्ने हो भने 2 छ, पछाडिको यति मात्रै हेर्ने हो भने 1 छ होइन। भनेपछि यसैमा 2:1, m1 is to m2 फेरि 2:1 राख्यो भने चाहिँ क्यू आउने रहेछ, 1:2 राख्यो भने चाहिँ पी आउने रहेछ होइन। यसरी दुईवटा सेक्सन फर्मुलाहरू यसरी इन्टरनल सेक्सनको फर्मुला लगाएर गर्दा पनि हुन्छ होइन। यो गर्दा पनि एन्सर आउने यही नै हो है त। ल अब 4 नम्बर पनि भयो, क्वेसन नम्बर 5 मा जाउँ है त हामी। ल ओके, क्वेसन नम्बर 5। ल यसमा पनि दुईवटा पोइन्टहरू दिएको छ अनि केले डिभाइड गर्नु भनेको छ त यहाँ? In what ratio, what ratio भन्नेदेखि m1 is to m2 चाहिँ सोधेको रहेछ। डज यक्स एक्सिसले डिभाइड गर्ने भनिरहेछ। ल यसमा यक्स एक्सिसले दुईवटा पोइन्टहरू दिइरहेछ होइन। यस्तो भयो। अब जस्तै यो चाहिँ एउटा लाइन भयो, ल यहाँ ए भन्ने पोइन्ट होला, यता कतै बी भन्ने पोइन्ट होला होइन। यो यक्स एक्सिस भयो, यो why axis भयो।
भनेपछि यसमा सोधेको के हो त, AB भन्ने कुनै एउटा लाइन छ, त्यसलाई चाहिँ एक्स एक्सिसले कति रेसियोमा काट्छ त हैन, कुन रेसियोमा भनेको यतापट्टिको m1 होला, यतापट्टिको m2 रेसियोमा चाहिँ होला हैन। भनेपछि हो यो पोइन्ट चाहिँ सोधिरहेछ। भनेपछि यो पोइन्ट सोधेको होइन कि रेसियो चाहिँ सोध्यो हैन। भनेपछि यो पोइन्ट हामीलाई थाहा हुनु पर्यो। पोइन्ट चाहिँ के हुन्छ त, यो पोइन्ट ठ्याक्कै यक्स एक्सिसमा यदि कुनै पोइन्ट छ भने यक्स कोअर्डिनेट हुन्छ, तर why coordinate के हुन्छ त यसको 0 हैन। वाइको भ्यालु यता कतै भएको वाइको भ्यालु हुन्थ्यो यसको हैन, वाइको भ्यालु 1 2 3 4 हुँदै जान्थ्यो नि त हैन, 4 5 यसरी बढ्दै ठ्याक्कै यो लाइनमा चाहिँ वाइको भ्यालु 0 हुन्छ हैन जहाँसुकै। भनेपछि यो पोइन्ट चाहिँ यक्स कमा 0 होला हैन, पी यक्स कमा 0। जुन हाम्रो डिभाइड गर्ने पोइन्ट पिएक्सवाई भन्ने हुन्थ्यो नि, अहिले के भइदियो त यक्सको चाहिँ केही भ्यालु होला तर why coordinate चाहिँ यसको के हुन्छ सधैँ 0 नै हुन्छ, किन भन्दा यक्स एक्सिसमा छ यो, यक्स एक्सिसले डिभाइड गर्ने भनेपछि पी यक्स कमा 0 नै हुन्छ। र दुईवटा पोइन्टहरू दिइरहेछ हामीलाई 3 कमा 3 र यो पोइन्ट चाहिँ 7 कमा 7 रहेछ भन्ने थाहा हुनु पऱ्यो हैन। ल अब यो भइसकेपछि अब यो चाहिँ ठ्याक्कै यो क्वेसनको ठ्याक्कै ग्राफ चाहिँ यस्तो नबन्ला हैन, तर जे होस् बुझाउनको लागि चाहिँ मैले यस्तो भनेँ हैन। र यसरी यक्स एक्सिसले डिभाइड गरिरहेछ भन्नुको मतलब के हो त, त्यसको why coordinate चाहिँ 0 हुन्छ भन्ने यति ख्याल गर्नुभयो भने सकिहाल्यो। अब यही क्वेसनमा वाइ एक्सिसले डिभाइड कति रेसियोमा गर्छ भनेर भनेको भए why axis भन्ने थियो, यो वाइ एक्सिसमा हेर्दा यहाँ एक्सको भ्यालु 1 2 3 4 हुँदै जान्छ, यता -1 -2 हुँदै जान्छ। ठ्याक्क वाइ एक्सिसमा हेऱ्यो भने चाहिँ के हुन्छ, यसमा यक्सको भ्यालु चाहिँ 0 हुन्छ हैन। भनेपछि 0 कमा वाइ भन्ने पोइन्ट चाहिँ राख्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ यक्स एक्सिसले डिभाइड भनेपछि यक्स कमा 0 पोइन्ट हुन्छ है त। ल अब यसमा पोइन्टहरू के के दिइरहेछ, 3 कमा 3 यो x1 y1 भन्ने पोइन्ट भयो, त्यसै गरी 7 कमा 7 दिइरहेछ, x2 कमा y2 भन्ने पोइन्ट यो भयो, र त्यसै गरी डिभाइड गर्ने पोइन्ट पिएक्सवाई भनेको चाहिँ यक्स कमा 0 हुन्छ हैन, किन भन्दा यक्स एक्सिसले डिभाइड गरेको लाइज अन यक्स एक्सिस हैन। यो 0 किन लिएको भन्दा यो यक्स एक्सिसमा पर्छ यो लाइन, यो पोइन्ट भनेर है त। भनेपछि अब हामीलाई रेसियो सोधिरहेछ, m1 is to m2 equals what. अब हामीलाई थाहा भएको फर्मुला त्यही एउटा हो, युजिङ सेक्सन फर्मुला। अब यो एउटा फर्मुला भन्दा पनि एउटा इन्टर्नलको लागि, एउटा एक्सटर्नलको लागि र मिड पोइन्टको फर्मुला छ हैन। ल अब सेक्सन फर्मुला यसमा केही एक्सटर्नल इन्टर्नल केही भनेको छैन भनेपछि इन्टर्नलवालै फर्मुला लगाउँछौँ हामीले हैन। पिएक्सवाई is equal to के हुन्छ त, m1 x2 plus m2 x1 divided by m1 plus m2 comma m1 y2 plus m2 y1 divided by m1 plus m2। ल यो भइसकेपछि यो यक्स कमा 0 भइहाल्यो हैन, पी भन्ने पोइन्ट यक्स कमा 0, m1 पनि थाहा छैन, m2 पनि थाहा छैन, m1 x2 भनेको 7 plus m2 x1, m2 थाहा छैन, x1 चाहिँ 3 हो, m1 plus m2 comma m1 y2, m1 थाहा छैन, y2 चाहिँ 7 हो, m2 y1, m2 थाहा छैन, y1 चाहिँ 3 हो, divided by m1 plus m2। ल अब हामीलाई m1 र m2 चाहिरहेछ। यो अगाडिको यक्स कोअर्डिनेटलाई कम्पेयर गरेर केही आउँछ त? यहाँ त यक्स छ, यक्सको त केही भ्यालु हामीलाई थाहा छैन, सल्भ गर्न सकिन्न हैन। तर यहाँ 0 छ, हो यो 0 भनेको कुनै एउटा फिक्स भ्यालु हो, यसलाई योसँग कम्पेयर गऱ्यो भने चाहिँ यो m1 र m2 को भ्यालुहरू हामीले निकाल्न सक्छौँ होला सायद, भनेपछि त्यो ट्राई गरौँ ल। कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स हैन, y को एलिमेन्ट चाहिँ कम्पेयर गरौँ न। ल 0 is equal to m1 into 7 plus m2 into 3 divided by m1 plus m2। अब यहाँ 0 छ, यो m1 plus m2 ले यता मल्टिप्लाई गऱ्यो भने 0 इन्टु जे गऱ्यो भने 0 हो, भनेपछि 7m1 plus 3m2 is equal to 0 आयो। भनेको 7m1 भनेको यो उता गयो भने -3m2 हुने भयो। हामीलाई चाहिएको m1 is to m2 होइन, m1 by m2 भनेको चाहिँ के आयो त, यो m1 छ, m2 यता डिभाइडमा गयो, यो -3 छ, यो 7 उता डिभाइडमा गयो भनेपछि हो। अब m1 र m2 को भ्यालु आइसके 3:7 रहेछ, तर यो माइनस साइनले चाहिँ के भन्छ भन्दा एक्सटर्नल्ली डिभाइड गर्ने रहेछ है त। यो यसरी माइनस साइन आइरहेछ भने त्यसले चाहिँ के भनेको रहेछ त, एक्सटर्नल्ली डिभाइड गरेको छ भन्ने चाहिँ बुझ्नु पर्यो। भनेपछि hence x axis divides the line externally in the ratio कति त 3:7 को रेसियोमा चाहिँ डिभाइड गर्ने रहेछ एक्सटर्नल्ली। एक्सटर्नल्ली कसरी थाहा भयो, यहाँ माइनस साइन आएको भएर होइन। अब यसमा 3/7 नै आउँथ्यो भने चाहिँ internally in the ratio 3:7 भनेर लेखिदिन्थ्यौँ हामी है त। यति मात्र हो भने चाहिँ 5 नम्बरको पनि भ्याइयो होइन। र अब लास्ट एउटा क्वेसन छ 6 नम्बर, यो पनि गरिहालौँ। ल अब यो चाहिँ अलिकता रमाइलो छ होइन। ल अब यसमा प्यारललोग्रामको कुरा गरिरहेछ भनेपछि एउटा प्यारललोग्राम मैले बनाइहालेँ। ल यो एउटा प्यारललोग्राम हो है त। ल अब प्यारललोग्रामको प्रपर्टी हामीलाई के कति थाहा छ? प्यारललोग्रामको प्रपर्टीहरू यो यस्तोलाई डायगोनल भन्छ होइन, यो डायगोनल भयो। प्यारललोग्राममा के हुन्छ, डायगोनल्स बाइसेक्ट इच अदर होइन, यो त हामीलाई थाहा छ। भन्नुको मतलब यो पोइन्ट र यो पोइन्टको मिड पोइन्ट जहाँ हुन्छ यो र यसलाई जोड्ने मिड पोइन्ट पनि ठ्याक्कै त्यहीँ पर्छ होइन, त्यही भएर त बाइसेक्ट इच अदर भनेको होइन। यो ए होला, यो बी होला, यो सी होला, यो डी होला। अब यसलाई मैले ई भनिदिएँ। ल भनेपछि ए र सीको मिड पोइन्ट पनि ई नै हुन्छ, बी र डीको बिडीको मिड पोइन्ट पनि के हुन्छ त ई नै हुन्छ भनेर बुझ्नु पर्यो होइन। किन भन्दा प्यारललोग्राममा चाहिँ डायगोनल्स बाइसेक्ट इच अदर होइन त। ल भनेपछि अब यसैमा चाहिँ के के दिइरहेछ, भर्टेक्सहरू दिइरहेछ दुईवटा, 1 3, एउटा यो 1 3 दिइरहेछ, अर्को चाहिँ 9 7 दिइरहेछ। यो 9 7 भन्ने चाहिँ कुन चाहिँ हो त, कुन चाहिँ भर्टेक्स हो, यो भर्टेक्स हो कि अब यो 9 7 भनेको यो भर्टेक्स हो त, कुन चाहिँ होला भनेर हामीले पत्ता लगाउनु पर्यो पहिला त होइन। अब यो हो कि यो हो, intersects at the point 6, 4 होइन। दुईवटा डायगोनल इन्टरसेक्ट गर्ने भनेको सधैँ केमा हुन्छ त, मिड पोइन्टमै हुन्छ। भनेपछि यो मिड पोइन्ट चाहिँ हामीलाई थाहा रहेछ 6, 4 भन्ने। भनेपछि अब यो 9, 7लाई एकचोटि यहाँ हालेर हेरौँ न। ल 9, 7 भयो भने यो मिड पोइन्ट सेटिस्फाई हुन्छ त। 9 यो यसलाई x1 y1 भनौँ, यसलाई x2 y2 भनिदिउँ भनेदेखि 9 + 1 10 हुने भयो, 10/2 गर्दा 6 आउँछ त आउँदैन होइन। भनेपछि यो दुइटा ए र सीको हामीले मिड पोइन्ट अहिले निकाल्यो भने 7 + 3 10 हुने भयो, 10/2 गर्दा 5 आउनुपर्ने, तर यहाँ 4 छ। भनेपछि पक्कै पनि यो चाहिँ यो पोइन्ट होइन भन्ने हामीलाई थाहा भयो। भनेपछि यो चाहिँ यहाँको पोइन्ट चाहिँ दिएको रहेछ 9, 7। यो चाहिँ किन हुँदैन अरे, किन भन्दा मिड पोइन्ट हामीले चेक गऱ्यौँ भने चाहिँ यो ई भन्ने पोइन्ट चाहिँ आउँदो रहेछ होइन, यहाँ राख्यो भने। भनेपछि अब यसमा the figure shows parallelogram with given vertices and diagonal हैन। र एउटा प्यारललोग्राममा in a parallelogram two diagonals bisect each other हैन। यो त थाहा भएकै कुरा हो हैन, two diagonals bisect each other हैन त। ल which means E is the midpoint of AC and BD हैन। AC को पनि मिड पोइन्ट हो E, BD को पनि मिड पोइन्ट हो E नै हैन। ल अब यो चेक गरेको त अघि बुझ्नुभयो होला हैन, यो 9 7 किन हुन सक्दैन अरे, किन भन्दा 9 + 1 गर्दा 10 हुन्छ, 10/2 गर्दा 6 आउँदैन, भनेपछि यो यहाँको पोइन्ट हुनै सक्दैन हैन। ल अब यो चेक चाहिँ यदि हजुरलाई केही कन्फ्युज छ भने चाहिँ मैले त्यो पनि लेखिदिन्छु। ल यहाँ चेक गरेको पनि लेखिदिएँ है त। ल यो चाहिँ के गर्नु पर्यो, finding mid point of two given points, points भन्दा पनि भर्टिसेस भनौँ न, ल दुईवटा भर्टेक्सहरू दिएको छ नि त, भर्टिसेस भनेर भने। र यो चाहिँ मिड पोइन्टको फर्मुला लगाउनु पऱ्यो। यक्स कमा why भनेको मिड पोइन्टको फर्मुला के हुन्छ त, x one plus x two by two y one plus y two by two होइन। भनेपछि यो 1 3 र 9 7 छ, 1 प्लस 9 हुने भयो होइन, x one plus x two र why one plus Y टूमा चाहिँ 3 र 7 छ होइन, 3 प्लस 7 यहाँ पनि बाई टू यहाँ पनि बाई टू। यो गर्दा के आयो त, 9 plus 1 10 by 2 भनेको 5, 10 बाई 2 भनेको 5 आयो होइन। र यो चाहिँ ई भन्ने पोइन्टसँग इक्वल छैन, ई चाहिँ कति थियो 6, 4 होइन। यो यहीँ क्वेसनमै दिएको पोइन्ट हो है, मैले कतै बाहिरबाट लेखेको छैन। ल 6, 4सँग इक्वल छैन भनेपछि यो सी भन्ने पोइन्ट चाहिँ 9 7 हुनै सक्दैन भन्ने थाहा भयो। So given vertices are not opposite, not the opposite vertices होइन। यदि अपोजिट भर्टेक्स हुन्थ्यो भने त्यो दुइटाको मिड पोइन्ट ई नै आउनुपर्ने हुन्थ्यो है त। यो चाहिँ मैले के गरेँ त हजुरहरूलाई बुझाउनको लागि चाहिँ लेखेको है त यो कुराहरू। ल अब यो यदि अपोजिट भर्टेक्स होइन भने एडजसेन्ट भर्टेक्स हुनै पर्यो भनेपछि यो बी चाहिँ रहेछ 9 7 भनेको होइन। ल भनेपछि using mid point formula in AC होइन, एसीमा चाहिँ मिड पोइन्ट फर्मुला लगाउँदैछौँ हामी। अब ए चाहिँ 1 3 छ, ए 1 3 भनेको चाहिँ यक्स वान why one भयो र त्यसै गरी मिड पोइन्ट चाहिँ के छ त, मिड पोइन्ट भनेको ई हो, 6, 4, 6, 4 चाहिँ यो मिड पोइन्ट छ यक्स कमा why र हामीलाई सी चाहिँ निकाल्नु छ यक्स टू why two होइन, सी निकाल्नु पर्यो। हामीलाई सोधेको त्यही छ, find the remaining two vertices भनेको सी निकाल्नु पर्यो, डी निकाल्नु पर्यो होइन। कसरी निकाल्ने त, ए र सीको मिड पोइन्ट यो हुन्छ भनेर सी निकाल्ने, बी र डीको मिड पोइन्ट ई हुन्छ भनेर डी निकाल्ने। ल भनेपछि अब using mid point formula in AC भनेको मिड पोइन्ट चाहिँ के हुन्छ त, 6, 4 is equal to x one plus x two, x one भनेको 1 प्लस एक्स टू भनेको यही छ divided by 2 y one, y one भनेको 3 प्लस why two भनेको सीको why two नै छ डिभाइडेड बाई 2 होइन। अब कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स, ल अब यो गऱ्यो भने 6 equals 1 plus x two by 2 लेख्नु मिल्यो, 6 2 jar 12 is equal to 1 plus x one भन्नुको मतलब यक्स वान के आयो त 11 आयो। र त्यसरी why component पनि कम्पेयर गरौँ, 4 is equal to 3 plus y two by 2 होइन, यो त बुझिहाल्नुहुन्छ, 4 2 jar 8 is equal to 3 plus y two भनेपछि why two चाहिँ के आयो त 8 माइनस 3 गर्दा 5 आउने भयो होइन। भनेपछि सी भन्ने पोइन्ट चाहिँ के रहेछ त 11, 5 रहेछ सी भन्ने पोइन्ट चाहिँ होइन। ल भनेपछि सी भन्ने पोइन्ट हाम्रो 11, 5 आयो। र त्यसपछि अब डी पनि निकाल्नु पऱ्यो होइन। डीको लागि पनि हामीले के गर्छौँ त अब using mid point formula in BD होइन। बी चाहिँ के दिइरहेछ, बी चाहिँ क्वेसनमै दिएको 9, 7 भइहाल्यो, बी चाहिँ 9, 7, यो चाहिँ यक्स वान why one भयो, मिड पोइन्ट कति 6 4, अघिकै मिड पोइन्ट हुन्छ पक्कै होइन, यो यक्स why भयो। र त्यसै गरी डी भन्ने चाहिँ यक्स टू why two हामीलाई निकाल्नुपर्ने छ होइन। भनेपछि mid point formula 6, 4 भनेको x one plus x two 9 plus x two by 2 7 plus y two by 2 होइन। र यसमा पनि कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स, ल 6 is equal to 9 plus x two by 2, यो गर्दा यक्स टू कति आउँछ त 6 2 जार 12, माइनस 9 गर्दा 3 आउँछ र त्यसै गरी 4 is equal to 7 plus y 2 by 2, यो सल्भ गर्न त सकिहाल्नुहुन्छ होइन। 4 2 जा 8 माइनस 7 गर्दा 1 आयो। ल भनेपछि डी भन्ने पोइन्ट चाहिँ के आयो त 3, 1। So remaining two vertices are vertices of parallelogram. त्यही सी र डी भन्ने पोइन्टहरू हामीलाई चाहिएको थियो, 11, 5 एन्ड 3, 1 होइन। भनेपछि यसरी चाहिँ हामीले यो 6 नम्बरको पनि सक्यौँ। ल त्यसपछि अब यो एक्सर्साइज 3.1 बी भन्ने छ होइन, यो पनि सेक्सन फर्मुलासँगै रिलेटेड। यो सबै क्वेसनहरू, यसमा धेरै क्वेसनहरू छ है, 10, 11, 12, 13, 14 सम्म र त्यसै गरी अर्को पेज पनि होला, यी 15, 16, 21 नम्बरसम्म छ। र यो एकचोटि ट्राई गर्नु, यसको कम्प्लिट भिडियो पनि यही च्यानलमा आउँछ है त। र त्यसको लागि चाहिँ हजुरले अब सब्सक्राइब गर्नु र साथीहरूलाई सेयर गरिदिनु, केही कन्फ्युज छ भने कमेन्ट गर्नु है त। हवस्, thank you.